दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचन आउन अब 4 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले सबै तयारी पुरा भइसकेको जनाएको छ भने उम्मेदवारहरू अझै पनि घर दैलो अभियानमा व्यस्त देखिनुहुन्छ। यसै क्रममा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य नवीन शाही, जो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8बाट प्रत्यक्ष उम्मेदवार रहनुभएको छ, उहाँलाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते कृष्ण सर।
अब चुनावी अभियानमा तपाईँ लाग्नु भएको छ, काठमाडौँ 8बाट तपाईँ उम्मेदवार बन्नुभएको छ राप्रपाको तर्फबाट।
हजुर,
सबैभन्दा पहिला आफ्नो अनुभव सुनाउनुहोस्, अहिलेसम्म मतदाताहरूसँग भेटघाट गर्दा कस्तो अनुभव भएको छ, चुनावी दौडधुपमा मतदाताहरूले के भनेका छन् र उनीहरूलाई तपाईँ के भन्दै हुनुहुन्छ?
सर्वप्रथम म काठमाडौँ क्षेत्र नम्बर 8 भगवान रूपी आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले जुन 21 गते सम्पन्न हुने निर्वाचनमा मतदान गर्दै हुनुहुन्छ, यो मतदान जसरी हामीले आफ्नो एउटा चेलीलाई उसको विदाई गर्दाखेरि पूर्व तयारी, सोधखोज, ज्वाइँ कस्तो कति कमाउँछ, कुन ठाउँमा काम गर्छ, कति खर्चिलो छ अथवा उसको आनीबानी के छ, जति सुझबुझका साथ सूक्ष्म अध्ययन गरेर जसरी नातागोता कुटुम्ब उसका साथी सङ्गतिहरू समेतको जुन विवेक पुर्याएर छोरी दिँदा दिँदै पनि त्यो छोरीको घर बिग्रिँदाखेरि छोरीको दुई घरमा जुन पीडा हुन्छ नि, यो देशमा मतदान गर्दै हुनुहुन्छ। तपाईँ हिजो कुन पार्टीमा लाग्नु भएको त्यो बिर्सिनुहोस्। मतदान तपाईँको प्रतिनिधि गलत नगर्ने प्रतिनिधि, हामीले मत दिएको हामीलाई नै शोषण र दमन नगर्ने प्रतिनिधि, हामीले मत दिएको हामीलाई नै अन्याय र अत्याचार नगर्ने प्रतिनिधि र हामीले खोजेको बेलामा हामी सिंहदरबारमा जाने प्रतिनिधि होइन। सिंहदरबार हामीसँगै सामूहिक रूपमा सहकार्य गर्ने, साझेदारी गर्ने, विभिन्न स्थानीय क्रियाशील सङ्घ संस्थाहरूमा त्यहाँका सबै पदाधिकारी, सल्लाहकारहरूसँग, बुद्धिजीवीहरूसँग र भुइँ मान्छेहरूसँग पनि सन्तुलन मिलाएर स्थानीय तहमा गर्नुपर्ने ती सबै नीति ऐनको परिधिभित्र रहेर गर्न सक्ने कामहरू गरेर अगाडि जाने त्यो वचनबद्धताका साथ मलाई लाग्छ विभिन्न सङ्घ संस्था यहाँको अत्यन्तै महत्त्वपूर्ण निकायहरूसँग पनि उहाँहरूको यसपटक हामी हलोमा मतदान गर्छौँ, तपाईँ आउनुपर्छ, आउनुहोस् भनेर बोलाएर एकदम ससम्मानका साथ नेवारी सगुन विभिन्न ठाउँमा आफ्नो किसिमको चाहिँ जुन परम्परा अनुसार चाहिँ माला खादा लगाएर टीका लगाएर उहाँहरूले सामूहिक रूपमा जुनसुकै ठाउँमा पनि बोलाएको अवस्था छ। यसर्थ हामीलाई दिएको मत तपाईँको यो टेलिभिजन मार्फत म पनि यो वचनबद्धता व्यक्त गर्न चाहन्छु। पार्टीको एजेन्डालाई स्थापित गर्ने र मैले चुनाव जित्दै गर्दा तपाईँहरूको शिर उच्च हुने, गर्व गर्न लायकको प्रतिनिधि, योग्य र सक्षम साँच्चै जनपक्षीय नेताको रूपमा र उहाँहरूको सुख दुःखमा साथ दिने, हरेक परिवारसँग नजिक रहेर, हरेक समाजसँग नजिक रहेर आफ्ना विकास निर्माणलाई समेत स्थानीय तहमा गर्नुपर्ने सम्पूर्ण काम गर्ने गरिकन गर्व गर्न लायकको प्रतिनिधिको रूपमा आफू उभ्याउन चाहन्छु। मौका दिनुहोस्, सोच विचार गरेर मतदान गर्नुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
मतदाताहरूले चाहिँ तपाईँसँग के अपेक्षा गरेका छन्, के कुरा सुनाइरहेका छन्?
मतदाताहरूको चाहिँ मिश्रित प्रतिक्रिया छ। कतिपय स्थानहरूमा असाध्यै यो एउटा विकट ठाउँहरू जस्तो भयो काठमाडौँको, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँहरूमा पनि पानीको अत्यन्तै ठुलो समस्या छ। त्यसमाथि स्थानीय तहमा फोहोरको त्यही किसिमको समस्याहरू छन् र विशेष गरेर त्यहाँ हामी जन्मेदेखि मृत्युसम्म हामी आफ्नै धर्म, संस्कार, संस्कृति, परम्परा, गुठी त्यो किसिमबाट हामी चाहिँ आफ्नो चाहिँ सञ्चालनमा हामी त्यसमा सहभागी भएर आएका छौँ। तर मत दिँदाखेरि हामीले गलत ठाउँमा दिएँ, जस्तो तपाईँको भदौ 23 र 24 गतेको उपज, सुशासनका कुराहरू, केवल यो 84को चुनावलाई 82मा गर्नु मात्र माग होइन। यद्यपि हामी राप्रपा लोकतन्त्रमा मान्यता गर्ने पार्टी, विधि प्रक्रियामा मान्यता गर्ने पार्टी, यसर्थ हामी चुनावको प्रक्रियामा जाने, हामी त्यो हाम्रो त्यो एउटा हाम्रो चाहिँ एउटा नैतिकताको कुरा पनि हो। यसर्थ हामी चुनावमा अहिले होमिएका छौँ र विशेष गरेर त्यहाँतिर एकातिर देशले रोजगार सिर्जना गर्न सकेको छैन। अर्को जस्तो बसन्तपुरको त्यो ठाउँमा जस्तो पर्यटनहरू आउँदै गर्दा विश्वको सबैको चाहिँ ध्यान, सबैको चाहिँ त्यहाँ चाहिँ एक किसिमको चाहिँ अवलोकन गर्ने स्थानमा पनि त्यहाँ स्थानीय व्यवसायहरूको पनि म समस्या देख्छु के उहाँहरूले त्यो पसललाई राख्नलाई पनि 1.5-2 घन्टा मेहनत गर्नुपर्ने र पसल उठाउनलाई पनि उहाँहरूले 1.5-2 घन्टा गर्नुपर्ने व्यवस्थित छैन। कमसेकम उहाँहरूले परापूर्वकालदेखि राख्दै आएका कुराहरू, उहाँले बिक्री वितरणका कुराहरूमा ठिक छ छैन त्यो सुपरिवेक्षणको कुराहरू भयो, राज्यका निकायले त्यसलाई चाहिँ अनुगमन गर्ने कुराहरू भयो। तर त्यो कुरालाई पनि हामीले कमसेकम व्यवस्थित गर्न सक्यो भनेदेखि एकातिर राज्यले रोजगार दिन सकेको छैन, अर्को रोजगारीहरूलाई विस्थापित गर्नु हुँदैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ, आधुनिक ढङ्गबाट लानुपर्छ। यो पनि समस्याको एउटा चाहिँ समाधान गर्न सकिन्छ। बस यसलाई एउटा सानो प्रक्रियाको कुरामा मात्र हो, तत्त निकायका मन्त्रालय
ठिक छ, अब स्थानीयवासीले त आफ्ना थुप्रै समस्याहरू राख्छन्, व्यक्तिगत समस्याहरू पनि राख्छन्, टोलका समस्या राख्छन्।
होइन होइन, यो म आफैले पनि देखेको छु।
तपाईँ त्यहीँको एउटा रैथाने व्यक्ति, स्थानीय व्यक्ति, उम्मेदवार, वर्षौँदेखि तपाईँ साथमा हुनुहुन्छ, तपाईँले पनि पहिचान गर्नुभएको छ आफ्ना समस्याहरू मुद्दाहरू के हुन् भन्ने कुरा। तर अन्य उम्मेदवारहरू पनि तपाईँ जस्तै छन्, नेवार कम्युनिटीबाटै छन्, होइन? नेवार बाहुल्यता रहेको काठमाडौँ क्षेत्र नम्बर 8 मा नेवार उम्मेदवारहरू अन्य पनि छन्।
हजुर,
एउटा समुदायको सेन्टिमेन्ट्स बाँडिने एउटा खतरा पनि छ।
हो
तपाईँ पनि नेवार, अन्य उम्मेदवारहरू पनि नेवार। फेरि विगतमा त्यो निर्वाचन क्षेत्रबाट रासोपाले जितेको देखिन्छ।
हो हो।
अब यो विभिन्न अन्य जो उम्मेदवारहरू छन् उनीहरू पनि स्थानीय, उनीहरू पनि तपाईँकै जस्तै मुद्दाहरू बोकेर हिँडेका छन्। यो त तपाईँको निम्ति चुनौती छ नि, कसरी चिर्नुहुन्छ यो कुरा?
जस्तो कृष्ण सर अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, त्यसमा पनि विशेष गरेर दुईवटा कुरा यहाँले जोड्नुभयो। एउटा कुरो नेवारै भन्ने कुराहरूमा तपाईँले जोड्नुभयो, अर्को कुरो चाहिँ मुद्दाको कुराहरू गर्नुभयो। पहिलो कुरो त म पार्टी स्थापना कालदेखिको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता, त्यो समयदेखि अहिलेसम्म आफ्नै व्यवहारहरू गरेर क्रियाशील र जीवन्त राख्दै आएको म एउटा सङ्घर्षशील व्यक्ति हो, जुन म ग्राउन्डमै काम गर्छु। मैले कोभिड जस्ता यो भूकम्प जस्तो अरू ठाउँमा पनि धेरै महत्त्वपूर्ण आफ्नो ठाउँबाट साथीहरूको एउटा टिम मिलेर हाम्रो टिमले काम गरिरहेको अवस्था हो। हामी त्यो कुरालाई भाइरल गर्दैनौँ, पहिलो कुरो। र यहाँले भन्नुभएको जस्तो हिजो रासोपाले चुनाव जित्दै गर्दाखेरि विकल्प खोजेकै हो, तर त्यो विकल्प खोज्दाखेरि त्यतिखेर नेपाली काङ्ग्रेस लगायत चाहिँ काङ्ग्रेसको चाहिँ आफ्नो क्यान्डिडेट नभएको, अरू चाहिँ क्यान्डिडेटहरूको बिचमा चाहिँ रासोपाहरू चाहिँ लगभग उहाँहरूको एउटा चाहिँ आफ्नै किसिमको समीकरण गरेर त्यो अवस्थाबाट पनि उहाँको जित देखिएको छ भने अहिलेको चुनाव एकदमै फरक छ, सबैले बुझ्नुपर्ने कुरा जस्तो मलाई लाग्छ। उहाँहरू धर्मसापेक्षको कुरा गर्नुहुन्छ, उहाँहरू गणतन्त्रको कुरा गर्नुहुन्छ, उहाँहरू सङ्घीयताको कुरा गर्नुहुन्छ। सैद्धान्तिक पक्षमा हेर्ने भनेदेखि चाहे त्यो स्वतन्त्र होस्, चाहे सबै पार्टी काङ्ग्रेस, एमाले, माओवादी, अहिले हामीसँग प्रतिस्पर्धी गर्ने सबै देशका दलहरू एउटा खेमामा हुनुहुन्छ। हामीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको हामीले यो संविधान संशोधन गर्नुपर्छ। संशोधन गर्नको लागि चाहिँ हामी धर्म मान्ने, हामी विदेशबाट हतियार मगाएर देशमा जनता मारेर चाहिँ हाम्रो एजेन्डा स्थापित गर्नुपर्छ भन्ने मान्यतामा कहिले पनि छैन। हामी जनतासँग एकदम खुसी बनाएर र एउटा सक्षम र योग्य र दूरदर्शिताका साथ निष्पक्षताका आधारमा काम गर्न सक्ने त्योलाई हामीले आकलन गरेर मन र मस्तिष्कबाट ब्यालेटबाट हामीले दुई तिहाईबाट हामी हाम्रो एजेन्डा स्थापित गर्नेतिर छौँ। हामी सङ्घीयता वास्तवमा यी नेताहरूको चाहिँ, यी पार्टीहरूका चाहिँ, यी गणतन्त्रवादीहरूको चाहिँ नेता र कार्यकर्ता गर्ने व्यवस्थापन मात्र गर्ने थलो भयो। त्यो हेर्नुहोस्, आर्थिक रूपले पनि अत्यन्तै नेपालको अहिलेको हाम्रो चाहिँ अर्थतन्त्रले धान्नै सकेको अवस्था छैन। अर्को कुरो यो भूक्षयीकरण पनि हुन सक्ने खतरा त्यत्तिकै छ। त्यसकारण चाहिँ यो सङ्घीयता चाहिँ खारेज गर्नै पर्छ, गर्नै पर्छ, गर्ने नै हो, गर्ने नै हो।
होस्, बाँकी उम्मेदवारहरू एक ठाउँमा, नवीन शाही अर्को ठाउँमा,
भाग्य अर्को एकातिर देशले आफ्नो प्रशासनका खर्चहरूलाई पनि हामीले चलाउनलाई विदेशबाट सहायता लिनुपर्ने अवस्थाहरू छ। एउटा बच्चा जन्मिने बित्तिकै अहिले 1 लाखभन्दा बढी ऋण उसको चाहिँ टाउकोमा थोप्रिएको अवस्था छ भने हामी पछिसम्म यो पछि टिक्नै नसक्ने यो व्यवस्था मलाई जहाँसम्म लाग्छ कतिजना भूपू राष्ट्रपति, भूपू उपराष्ट्रपतिहरूलाई सेवा सुविधा र उनीहरूलाई चाहिँ राज्यले चाहिँ सबै किसिमको चाहिँ व्यवस्था गर्ने यो खर्चिलो छैन। इन्धनदेखि लिएर सबै एकातिर एउटा सिटामोल खान नसक्ने चाहिँ आधाभन्दा बढी चाहिँ उहाँ जनसङ्ख्या छन्। एउटा आफ्नो स्वास्थ्यमा उपचार गर्नु पऱ्यो भनेदेखि महँगो हस्पिटल जान नसकेको अवस्थाहरू छन्। पढाउनु पऱ्यो भनेदेखि चाहिँ त्यस्तै फिस महँगो छन्। अनि तपाईँको एउटा चाहिँ यो देशका चाहिँ निजामती कर्मचारीको कुरा गर्नुहुन्छ या तपाईँ चाहिँ शीर्ष नेता जो सरकारमा बसेका चाहिँ नेताहरूको कुरा गर्नुहुन्छ, हिजो र उनीहरूको अहिलेको तपाईँको हेर्नुहोस् त बङ्गाला त्यसै किसिमको घरौटौँ पर्ने गाडी घरौटौँ चढ्छ, यी सबै यी लगायत चाहिँ कृष्ण सर हामीले अभिभावकीय रूपमा सबैको सहमतिमा संवैधानिक राज संस्था होइन सहितको लोकतन्त्रलाई हामी मान्यतामा हामी स्थापित गर्न चाहन्छौँ।
ती मुद्दाहरू ठिक छन्, ती प्रश्नहरू सबैले उठाएका छन्।
अनि जहाँसम्म अघि तपाईँले भन्नुभयो त्यो सबैजना एउटा हेर्नुहोस् जनताको बिचमा मलाई लाग्छ मैले मात्र चिन्ने होइन, मलाई मात्र चिन्ने होइन, डोरो चिन्जान्छ प्राय।
प्राय मत लिन गएको ठाउँमा। होला हामी चाहिँ कुनै ठाउँमा चाहिँ समस्याहरूमा चाहिँ हामीले पनि नगरेको होइन, तर मैले भने कति साथीहरूले समस्या उठाउँदाखेरि जस्तो मान्नुहोस् यहाँ फोहोरको डङ्गोर छ, कति मिठो भाषण गर्नुहुन्छ उहाँले, एउटा क्यामेरा ल्याउनुहुन्छ आजकल हेर्नुहोस् होइन, सम्प्रेषण गर्नलाई चाहिँ युट्युबरहरू पनि आफ्नो ढङ्ग छ, स्वयं हामी आफै मोबाइल बोक्छौँ, स्वयं आफै पनि अहिले चाहिँ एक किसिमको चाहिँ पत्रकारै हो, खालि उसले अथोरिटी पाए पाएन भन्ने कुरालाई चाहिँ त्यो आफ्नो ठाउँमा रह्यो। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, यो फोहोरले यहाँको वातावरणलाई दूषित बनायो, दुर्गन्धित फैलायो, यहाँको जनताको यहाँको नागरिकको स्वास्थ्यमा खेलबाड गर्यो, कुरा कति मिठो छ नि होइन। ल यिनीहरू कमाएर खानुपर्ने मान्छे कमाउने कि घरमा सुतेर बस्ने, हस्पिटलमा उपचार गर्न जाउँ पैसा छैन, अनि कमसेकम त्यो ठेकदार फोहोर उठाउनु त फेरि त्यसको पनि त प्रक्रिया छ नि, जो पायो त्यसले ठेकदारले त फोहोर उठाउनु त होइन होइन, त्यसको स्थानीय तहबाट अथवा किन सर मैले टुङ्ग्याएँ यसमा।
ठिक छ, यी समस्याहरू तपाईँ समाधान गर्नुहुन्छ, तर टुङ्ग्याइहाल्नुहोस्।
त्यसपछि गएर उहाँले ठेकदारलाई गएर चाहिँ भन्नुहुन्छ तपाईँको इन्धन पनि जोगिन्छ, कामदारलाई पनि छुट्टी हुन्छ, सबै हुन्छ, बरु म पैसा दिन्छु तर फोहोर नउठाऊ। किन समस्या जहिले पनि भइरहने त ऊ हिरो बन्न पाए। त्यसकारण त्यस्ता अभियन्ताहरूले जनताले चिनेको अवस्था छ, चिन्नु पनि पर्छ। वास्तवमा समाधान गर्न सक्ने, वास्तवमा हक अधिकारलाई स्थापित गर्न सक्ने, जुनसुकै अवस्थामा पनि सामूहिक समस्याहरूलाई उजागर गर्न सक्ने, त्यो समाधान गर्न सक्ने प्रतिनिधि योग्यको रूपमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म तपाईँहरूको माझमा छु। तपाईँहरूले एक मौका दिनुहोस्, शिर झुकाउने काम कहिले पनि गर्दिनँ।
ठिक छ, अब आफ्ना प्रतिस्पर्धी उम्मेदवारका सम्बन्धमा तपाईँले अब राम्रै एउटा जवाफ दिनुभयो, ठुलो एउटा व्यङ्ग्य पनि तपाईँले कस्नुभयो, तर राज संस्था मान्ने होइन राप्रपा, तपाईँले हामी राज संस्था संवैधानिक राज संस्था भन्नुभयो नि, के देखियो भने राप्रपाले राज संस्था मान्छ तर राजाले भनेको मान्दैन।
हो हो होइन, यस्तो त्यो उहाँ आफ्नो ठाउँमा रह्यो होइन। उहाँले अस्ति जस्तो हजुरले अस्ति यो चुनावको प्रसङ्ग जोड्न खोज्नु भएको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको मैले अघि नै भने यो लोकतन्त्रमा विश्वास गर्ने दल हो।
हो, अवश्य
बहुदलमा दलको विकल्पै छैन, दलबीच प्रतिस्पर्धा हुनैपर्छ, विकल्पै छैन। तर राज संस्थाको कुरामा चाहिँ नवीन समझदारी जुन अहिले राप्रपाले अगाडि सारिएको अवस्थाहरू, यहाँ कमसेकम मुलुकले हार्ने राजनीति गर्नु भएन होइन। देश सबैको देश रहने काम गरौँ। हाम्रो विश्वमा जुन किसिमको पहिचान छ होइन, एकमात्र वैदिक सनातन हिन्दू राष्ट्र पहिचानको रूपमा चाहिँ रहेको छ, जसरी बुद्ध जन्मेको देश भनेर हामीहरू पहिचानको रूपमा रहेको छ, सगरमाथा भएको देश भनेर रहन्छ, यो सार्वभौम सत्तालाई जोगाउनको लागि चाहिँ राज संस्था
त्यो ठिक छ, तर राप्रपाले अब राजा पनि चुनाव पनि दुइटै कुरा छनौट गर्न सक्दैन, कि राजा छान्नु पर्यो कि चुनाव छान्नु पर्यो। राजाले के भन्यो भने राष्ट्रिय समस्या समाधान नगरिकन यो चुनाव ठिक छैन, जबरजस्ती चुनाव गरियो भने दुर्घटना हुन्छ, यो कुरो राजाले भनेका छन्। राप्रपाले त्यो कुरा आत्मसात गरेको पाइँदैन, राप्रपा मजाले चुनावमा गइरहेछ। भनेपछि अब राप्रपाले के गर्नु पर्यो भने कि चुनावमा जानु पर्यो, चुनावै भन्नु पर्यो, कि चाहिँ यो चुनाव ठिक छैन भन्ने राजालाई मान्नु पर्यो।
होइन होइन
राजा र चुनावमा तपाईँहरू एउटा चिज छनौट गर्नुपर्ने बाध्यतामा पुग्नुभयो।
होइन, यसमा एउटा छनौट गर्नै पर्दैन। राप्रपाको स्पष्ट सुविचार र राप्रपाको मूल आत्मा भनेको हाम्रो एजेन्डा हामीले संवैधानिक राज संस्था सहितको लोकतन्त्रलाई मान्यता गर्ने हो, त्यसलाई स्थापित गर्ने हो। त्यसमा हामी त्यो विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। अब हामीले गरेको परिकल्पनामा चाहिँ राज संस्था सहितको लोकतन्त्रलाई स्थापितको लागि चाहिँ हाम्रो मान्यता हो, हामी लोकतन्त्रकै दल भएको हुनाले चाहिँ हामी चुनावी अभियानमा छौँ। तर त्यो उहाँको आफ्नो जुन किसिमको विचारहरू आयो, उहाँले चाहिँ मलाई लाग्छ यो स्वयं राजा ज्ञानेन्द्रले मात्र होइन कि धेरै बुद्धिजीवीहरू, धेरै विभिन्न राजनीतिक दलका पनि शीर्ष नेताहरूको पनि के अभिव्यक्त आइराखेको छ भने 84को चुनाव 82मा म मात्र गर्नु चाहिँ समाधान होइन, फेरि त्यही पात्र दोहोरिन सक्छ। राष्ट्रले खोजेको समझदारी के हो त भन्ने कुरा
यसमा सिङ्गो राप्रपा पार्टी नै अन्यलमा देखिन्छ। राप्रपाले वक्तव्य जारी गरेर राजाको त्यो अभिव्यक्ति स्वागत गर्यो, तर चुनावमा हामी जाँदैनौँ भनेर भन्न सकेन।
हजुर होइन, मैले अघि नै भने चुनावमा जाने नै हो र त्यो वक्तव्य भनेको चाहिँ मलाई लाग्छ अहिले राप्रपाले यस्तो चाहिँ एउटा चाहिँ राम्रो एजेन्डा चाहिँ अगाडि सारेको छ। नवीन समझदारी भनेको सबै अटाउने, त्यो व्यवस्थामा सबै अटाउने, कोही पनि नहार्ने, देशले पनि जित्ने।
त्यही त राप्रपाले मुखले मात्रै भन्यो, यो कुरा व्यवहारमा लागू भएन।
त्यसकारण चाहिँ मुखले होइन होइन
नवीन समझदारी गर्नको निम्ति राप्रपाले प्रधानमन्त्री लगायत दलका नेताहरूको ध्यानाकर्षण गरायो, विज्ञप्ति पनि बुझायो, आफ्नो ध्यानाकर्षण पत्र, ज्ञापन पत्र सबै बुझायो, तर त्यसको निम्ति काम चाहिँ गरेन।
हजुर
खुरुखुर काङ्ग्रेस, एमाले, नेकपाहरू जसरी चुनावमा गए, राप्रपा पनि त्यही डुङ्गामा चढेर निर्वाचनमा गयो।
होइन, राप्रपा जहिले पनि चुनावबाट भाग्दैन, चुनावबाट टाढा रहने कुरा पनि आउँदैन। देशले चुनावको आह्वान गरेको अवस्था छ।
अनि राजनीतिक चाहिँ दल चाहिँ चुनावबाट भागिनु भनेको चाहिँ तपाईँको कि त जङ्गल पस्न सक्नु पर्यो बहिष्कारै गरेर, होइन, सधैँ विद्रोह गर्नु कुरा। यो यतातिर चाहिँ हाम्रो चाहिँ कहिले पनि त्यो विद्रोह गर्ने जङ्गल पस्ने त्यो मान्यता छैन।
अहिले के आछ भने खाँटी राजावादी त दुर्गा प्रसाई रहेछन्। दुर्गा प्रसाईले देशव्यापी आम हडताल घोषणा गरेका छन्। राजाको जे मनसाय हो, जे भावना हो, त्यसलाई राम्रोसँग बुझ्ने मान्छे त दुर्गा प्रसाई रहेछन्। यसकारण खाँटी राजावादी राप्रपा होइन दुर्गा प्रसाई रहेछन् भन्ने यो तपाईँले पनि सुनेको हुनुपर्छ।
होइन, यो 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 यही होइन, यो यहाँको दृष्टिकोण हो। प्रत्येक व्यक्तिको आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो धारणा हुन्छ। त्यो कसैको धारणा र दृष्टिकोणलाई चाहिँ हामीले चाहिँ अब सम्मान नै गर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईजी पनि एउटा आफ्नो किसिमबाट चाहिँ अगाडि आइराख्नु भएको छ। त्यो उहाँको नितान्त उहाँ र उहाँको टिमको कुराहरू हो, होइन, त्यो उहाँको टिमको कुराहरू हो। अब उहाँको टिमको कुरालाई चाहिँ अहिले तत्कालै यो चुनावको समयमा हामीले यसलाई अलि त्यति टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
दुर्गा प्रसाईले राप्रपाकै उम्मेदवारलाई हराउनको निम्ति त्यो भूमिका त खेल्दैनन्।
होइन, यस्तो हेर्नुहोस्, यो चुनाव प्रक्रिया हो। यो चुनाव चाहिँ वास्तवमा 5-5 वर्षमा चुनाव हुने, यो पल्टमा त अलि 2 वर्ष अघि सर्यो। कुनै पनि उम्मेदवारले चुनाव जितिसकेको अवस्थामा राम्रो गरेको छ भने त्यसलाई नै डोर्याउने हो। यदि नराम्रो गरेको रहेछ भनेदेखि विधिवत रूपमा पाखा लगाउने समय भनेको चुनावै हो। अब कसले कसलाई समर्थन गर्ने, कसले कसलाई विरोध गर्ने, यो त लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भने नै यही हो।
राज संस्था पक्षधरहरूको एउटा ठुलो रोग हो नि यो।
तर
भन्ने बेलामा सबैले राजा भन्ने, हिन्दुत्व भन्ने, अघि तपाईँले व्याख्या गरे जस्तो संहिताको खारेजी भन्ने, तर आपसमा भन्ने सम्पूर्ण शक्ति दल नेता उम्मेदवारहरू कोही पनि नमिल्ने।
होइन, यस्तो यो हाम्रो जस्तो अहिले प्राइम टेलिभिजनमा नै आउने विभिन्न बाटो छन्, सबैको आखिर पुग्नुपर्ने यी नै हो। हजुरले बोलाएपछि बाटो फरक होला, भनाइ फरक होला, धारणा फरक होला, जनतामा जाने कुरा आफ्नो फरक होला। तर यो हाम्रो र अहिले सिद्धान्त मिल्ने बिचको पनि कुरा भन्दा पनि समग्र रूपमा चाहिँ देशले जित्नुपर्छ, जनताको लागि चाहिँ हामी सबैले सोच्नुपर्छ। अहिले मुलुक अत्यन्तै खतरा अवस्थामा छ, यतातिर सबै ध्यान जाउँ। आफ्नो पार्टी, आफ्नो दल, आफ्नो सिद्धान्तभन्दा पनि माथि चाहिँ देश राखेर चाहिँ हामीले चाहिँ समाधान खोज्नुपर्छ भन्न चाहन्छु म।
यसपटक तपाईँहरूले कसैसँग चाहिँ गठबन्धन गर्नु भएन होइन?
हजुर, गरेन, गर्दा पनि गरिँदैन। अब राप्रपाको र हाम्रो अलिक कित्ता नै फरक भइसकेपछि विगतमा चाहिँ भएका कमी कमजोरलाई पनि एकदम निर्मम किसिमले समीक्षा गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डा स्थापित गर्नलाई अब कोही कसैसँग पनि हाम्रो सम्झौता गर्ने अवस्था नै रहेन।
अब यो हिजो मात्रै म तपाईँका अध्यक्ष राजेन्द्र लिङ्गदेनको झापामा एउटा चुनावी सभामा भाषण सुनिरहेको थिएँ।
हजुर
उहाँले त आफू प्रधानमन्त्री हुने कुरा गर्दै हुनुहुन्थ्यो। राप्रपाले त्यो शक्ति हासिल गरिसक्यो, त्यस्तो किसिमको सरकारै बनाउने त्यो सङ्ख्या ल्याउन सक्ने त्यो किसिमको एउटा माहौल राप्रपाले क्रिएट गरिसक्यो कि के चाहिँ अब यो झुक्क्याउने हो, भ्रममा पाल्ने हो, हामी सरकार बनाउँछौँ प्रधानमन्त्री हुन्छौँ भनेर जनतालाई भ्रमित तुल्याएको हो?
हजुर, होइन होइन, किन सर, एकदम बिल्कुलै होइन। राजेन्द्र लिङ्गदेन अहिले सबैले रुचाएको एउटा जनजातिको पनि छोरो। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँको नेतृत्वमा आइसकेपछि आम जनताको हेर्ने दृष्टिकोण अत्यन्तै राप्रपाप्रति सकारात्मक छ। त्यसमा पनि अहिले विशेष गरेर जुन हामीले हाम्रो धेरै नेताले पनि बोलिसक्नुभयो, हामीले पनि बोल्दै आएको कुरा हो। हाम्रो देशको एउटा चाहिँ गौरव, हाम्रो गरिमा, तपाईँ हामी सबैको स्वाभिमान, आस्था, विश्वास, धरोहर भनेको वैदिक सनातन धर्म मुलुकको पहिचानको कुरा गरे हो। मैले अघि नै भने जन्मेदेखि मृत्युसम्म आफ्नो धर्म संस्कार मान्ने, भोट अन्त दिँदाखेरि मुलुकमा राम्रो भएन, मुलुक राम्रो नहुँदा समाजमा राम्रो भएन, परिवार राम्रो भएन, होइन, व्यक्ति व्यक्ति विदेश पलायन हुनुपर्ने अवस्थाहरू छन्, होइन, यहाँ त वृद्ध आश्रम जस्तो भइसकेको छ मुलुक। त्यसले गर्दाखेरि परिवार पनि राम्रो हुने, व्यक्ति पनि राम्रो हुने, समाज पनि राम्रो हुने, देश पनि राम्रो हुने कुरालाई अगाडि बढ्ने क्रममा अहिले राप्रपाप्रति अत्यन्तै जनलहर अवस्था आएको छ। उहाँले चुनाव जितिसकेपछि एजेन्डा त हाम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट अगाडि जानुपर्छ, यसको लागि पनि हाम्रो 2/3 सङ्ख्या पुग्नुपर्छ होला। तर जुन किसिमका अरू पनि पार्टीका चाहिँ नेताहरूले चाहिँ फलानु प्रधानमन्त्री अघि सार्दै गर्दाखेरि उहाँहरू जुन किसिमको अहिले आफ्नो डम्ब, अहम, अहङ्कार, होइन, जुन किसिमको उहाँको विरोधाभास छ, के भोलि उहाँहरूले चाहिँ 2/3 अथवा चाहिँ 138 चाहिँ बहुमत लिएर आउन सक्ने अवस्था छ त? पक्कै पनि छैन नि। राप्रपाले यसप्रति वैकल्पिक शक्तिको रूपमा मलाई लाग्छ शानदार राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरिमा चाहिँ मलाई लाग्छ हामी अत्यन्तै राम्रो ढङ्गबाट हामी चुनाव जित्छौँ र चुनाव जित्दै गर्दाखेरि प्रधानमन्त्री हुने लक्ष्य होइन, बन्न सक्छु भन्ने कुरा हो, तर त्यतिखेर चाहिँ उहाँ प्रधानमन्त्री बन्न नसक्ने चाहिँ होइन।
राप्रपाले लहर नै ल्याउन सकेन। अहिले हेर्नुहोस् न, अब यो राप्रपाले एउटा चुनावी लहर नै ल्याउन सकेन। जसरी अन्य राजनीतिक दल र तिनका उम्मेदवारहरूले देशभर एउटा लहर ल्याएका छन्, जसरी ठुल्ठुला चुनावी सभा गरेका छन्, त्यो किसिमको राप्रपाले आफ्ना एजेन्डासहित आफ्ना नेताहरूलाई देश घुमाउन सकेन, जनताको घर दैलोमा लान सकेन। होला व्यक्तिगत रूपमा तपाईँ उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रमा खट्नु भएको होला, तर देशव्यापी एउटा सन्देश दिने कुरा हो नि। अध्यक्ष राजेन्द्र लिङ्गदेन आफ्नै निर्वाचन क्षेत्रमा सीमित, बाँकी ठुल्ठुला नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा सीमित, केही ठुला नेता पदाधिकारीहरू त चुनावै उठ्नु भएको छैन, चुनावै उठ्नु भएको छैन।
होइन, मलाई लाग्छ अध्यक्ष आफै पनि मेरै मेरै क्षेत्रमा पनि
यत्रो ठुलो देशमा कुनै ठाउँमा चुनावी कार्यक्रमहरू राप्रपाले गर्यो, स्वयं राप्रपा चुनावको प्रचार गर्न चाहिरहेको छैन।
मेरै क्षेत्रमा पनि मलाई लाग्छ हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू दुईचोटि आइसक्नु भएको छ। उहाँ धेरै जिल्लामा गइसक्नु भएको छ कृष्ण सर, धेरै ठाउँमा उहाँ अभियानमा सहभागी हुनुभएको छ र विभिन्न ठाउँमा आमसभा कोणसभा। हेर्नुहोस्, चुनाव भन्ने कुरो हरेक पार्टीको दलको अथवा उम्मेदवारको चाहिँ देखिने कुटनीतिक नदेखिने रणनीति हुन्छ। त्यो देखाउँदै भएन, यसको प्रचार प्रसार भयो, नदेखाउँदा पनि होइन। यसपालि हाम्रो स्वरूप परिवर्तन पनि हो। र मेरो आफ्नै भन्नुहुन्छ भनेदेखि कति कार्यक्रम भेटघाटको कार्यक्रम चाहिँ प्लिज है सारिदिनुहोस् भन्नुपर्छ। कति ठाउँमा चाहिँ त्यहाँ ढिला पुगिराखेको अवस्था छ, त्यो उहाँले बुझ्नुभएको छ। हिजो कार्यक्रम राखिदिनुहोस् न भन्नुपर्ने अवस्था छ होइन, ए साथी मलाई यो फलानालाई भेटाइदिनुहोस् भन्ने अवस्था छ। अहिले खोजी खोजी भेटेको अवस्था छ भनेदेखि मलाई लाग्छ यो हाम्रो आफ्नो किसिमको रणनीति हो।
अहिले राष्ट्रव्यापी रूपमा हेर्नुहोस् न, काङ्ग्रेसले जसरी आफूलाई बदलेर आयो, गगन विश्वले जसरी काङ्ग्रेसलाई रूपान्तरण गरे, त्यसपछि काङ्ग्रेसलाई हेर्नु दृष्टिकोण हेर्नुहोस् र काङ्ग्रेसको देशभरको अभियान र उनीहरूप्रतिको आकर्षण।
राष्ट्र
राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा बालेनको त्यहाँ प्रवेश भइसकेपछि जुन किसिमको चर्चा र एउटा जनलहर त्यो पार्टीमा देखिन्छ, अन्य दलहरू डराएको अवस्था देखिन्छ। यहाँ हुँदा हुँदा त ठुला पार्टीहरू एक ठाउँमा उभिने परिस्थिति देखा परेको छ।
खै मलाई त्यस्तो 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 लाग्दैन है। नेपाली काङ्ग्रेस पनि एउटा पुरानो दल, उहाँको त्यो आफ्नै आन्तरिक कुराहरू छ। म काङ्ग्रेसको अब प्रवक्ता त होइन, होइन। तपाईँले जे समीक्षा जुन दृष्टिकोण राख्नुभयो, जहाँसम्म लाग्छ अहिले नयाँ दलको कुराहरू छ। हामी आम नेपाली जनताले यो कुरामा सचेत बनौँ, भोलि देश युक्रेन जस्तो नहोस् होइन। ठुलो भौतिक संरचनाहरू नष्ट हुने, युद्धले ध्वस्त हुने, त्यसपछि गएर आफ्नै परिवार छोड्नुपर्ने, को कहाँ आमा कहाँ छोरा कहाँ बाउ कहाँ, आफ्नै अगाडि विभत्स हतियार हुने, त्यो किसिमको नगरौँ। देशको सुहाउँदो मौलिक सिद्धान्त बोकेको सुस्पष्ट विचार बोकेको पार्टी मलाई लाग्छ मैले अघि नै भने फरक धारमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ कितामा उभिएको छ। र हामी जन्मेदेखि मृत्युसम्म जुन किसिमको हाम्रो सबै कुराहरू मिल्ने सुहाउने किसिमको चाहिँ पार्टी राप्रपा हो। राप्रपालाई मत दिन व्यापक रूपमा जन अहिले लहर पनि आएको छ। मलाई लाग्छ उहाँहरू सबै गणतन्त्रवादी, गणतन्त्रवादीमा तपाईँ जुनसुकैलाई भोट हाल्नुहोस्, चाहे काङ्ग्रेस एमाले
अब यो देश परिवर्तनको निम्ति, व्यवस्था परिवर्तनको निम्ति, संविधान परिवर्तनको निम्ति एउटा क्रान्ति चुनावबाट होला अथवा विद्रोहबाट होला, आन्दोलनबाट होला, राप्रपाले केवल भाषण गर्यो, आफ्नो विधानमा लेख्यो, तर त्यस अनुरूप आफ्नो सञ्जाल र सम्पर्क विस्तार स्थापित गर्न सकेन। जस्तो राजा ज्ञानेन्द्र शाहसँग समेत राप्रपाको सम्बन्ध एउटा एक्सिस पहुँच छैन भन्ने कुरा देखियो। अब हाम्रा छिमेकी राष्ट्रसँग, अन्य मित्र राष्ट्रसँग त कुरै छोडिदिउँ, हाम्रो देशमा चाहे 7 सालदेखि अहिलेसम्मका जति परिवर्तनहरू भए छिमेकी राष्ट्रहरूको भूमिका र अन्य राष्ट्रहरूको भूमिका त यहाँ छ नि। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहको मनसाय के छ, उहाँ के चाहनुहुन्छ, उहाँको योजना के छ भन्ने चिज पनि थाहा पाउँदैनन् राप्रपाका नेताहरू। भारत, चीन, अमेरिका, युरोपियन युनियनको त कुरै छोडिदिउँ भन्ने मात्रै हो। यो त देखियो नि, त्यो पहुँच, त्यो ल्याकत, त्यो तागत, त्यो क्षमता केही पनि देखिएन राप्रपाका नेताहरूको।
होइन, यो तपाईँले चाहिँ यो मिथ्या आरोप मात्र हो। सबै कुरोमा तागत राख्छ।
भएको भए त देखिन्छ नि परिणाम।
विगतमा तपाईँको चाहिँ जस्तो छिमेकी राष्ट्रले चाहिँ तपाईँको चाहिँ यहाँ नाकाबन्दी गर्दाखेरि हाम्रो पार्टीको तत्कालीन अध्यक्षको भूमिका विश्वभरि सराहनीय छ। यो तपाईँले देख्नु भएन। राम्रो कुराको पनि प्रचार गरिदिनुहोस् न। चान्चुन थियो त्यो बेलामा, त्यो त्यतिखेरको समस्याहरू दुई शक्तिलाई कसरी सन्तुलन गराएको अवस्थाहरू छन्।
प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यो केपी ओलीको योजना हो।
तपाईँको नेतृत्व उहाँको होला, तर परराष्ट्र मन्त्रीको चाहिँ जुन किसिमको चाहिँ भूमिका मलाई लाग्छ त्यतिखेर चाहिँ उहाँहरूको भन्दा अत्यन्तै अत्यन्तै देशको लागि चाहिँ अस्तित्व अस्मिता राख्ने इज्जत होइन।
अब तिनै कमल थापालाई राप्रपाले चुनावमा हराइदियो।
यो यस्तो फेरि मैले अघि नै भने त्यही त हाम्रो कति राम्रो हेर्नुहोस् न होइन। उहाँको विगतमा चाहिँ के कस्तो कमी कमजोरी रह्यो भन्ने कुरो चाहिँ त्यो महाधिवेशन प्रतिनिधिमा चाहिँ पार्टीभित्रको कार्यकर्ताले चाहिँ यो पटक एकचोटि नयाँ चाहिँ नेतृत्व पुस्तान्तरण गरौँ भन्ने किसिमबाट चाहिँ अघि सार्दाखेरि त्यो स्वाभाविक प्रक्रिया हो। प्रजातान्त्रिक अभ्यास भने नै यही हो होइन। प्रजातान्त्रिकमा तपाईँलाई मन नपरेको कुरा विमति गर्न पाइन्छ, तपाईँका कमी कमजोरीहरूलाई चाहिँ त्यसलाई सुधार्नको लागि पनि त प्रजातान्त्रिक अभ्यास गरिन्छ होइन।
ठिक छ, अब खैर अब यो चुनावी अवश्य
योग्य व्यक्तिलाई तपाईँ र म असाध्यै मिल्छौँ, तर मलाई थाहा छ अर्को व्यक्ति अत्यन्तै योग्य छ, तर तपाईँसँग मेरो साथी गुमाउन म चाहन्न, योग्य व्यक्तिले पनि पठाउनु पर्छ। त्यसकारण चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्ने काम सबभन्दा ठुलो एउटा चाहिँ दलहरूले गर्न नसकेको काम आज राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। हामीलाई त गर्व लाग्छ। यदि राप्रपा अहिले जति तपाईँले प्रचार प्रसारको जुन कुराहरू गर्नुभयो होइन, व्यापक रूपमा चाहिँ उहाँहरू भनेको मलाई लाग्छ जुन अस्ति भदौ 23 र 24 को उपजपछि कति ठाउँमा जनताले लखटेको अवस्थाहरू छन्, उहाँहरूलाई चाहिँ सङ्गठित रूपमा जानु परेको अवस्थाहरू छन्। तर राप्रपाको उम्मेदवारलाई चाहिँ हार्दिकतापूर्वक असाध्यै सम्मानजनक ढङ्गबाट सत्कार र तपाईँहरूले नै यसपालि गर्नुपर्छ, तपाईँहरूलाई हामी मत दिनुपर्छ भनेर व्यापक रूपमा स्वतःस्फूर्त रूपमा परिवार परिवार जनता जनता बीच हरेक ठाउँमा अगाडि बढेको अवस्था छ। कृष्ण सर, अत्यन्तै राप्रपाको दृष्टिकोण स्पष्ट छ, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने अब पनि त्यसमा पनि स्पष्ट छ र हामीले परिकल्पना गरेको जुन संस्थालाई छ, संस्था पनि संवैधानिक परिधिभित्र रहनुपर्ने संस्थाको हाम्रो परिकल्पना हो। त्योभन्दा बढी कोही कसैले पनि देशभन्दा चाहिँ तल पार्ने काममा सोच्नु हुँदैन। यही म तपाईँसँग।